How many letters are there in English alphabet? जस्तो एउटा क्वेसन यहाँ हुनसक्छ, how many letters are there in English alphabet? हेर्नुहोस् है त, how many letters, एउटा question, how many letters, LETTRS letters, ARE R है त, ARE R, how many letters are there in English alphabet? In English alphabet भन्यो भने how many letters are there in English alphabet? कति अक्षर छ होला?
26 हुन्छ सर।
हो, 26। अब यसलाई हामीले आन्सर लेख्दा के लेख्ने? के लेख्ने? There are भन्ने।
There are
There are 26 letters
26 letter in English
English alphabet भन्न सक्छौँ हामीले। How many letters are there in English alphabet? There are there are 26
There are 26 letters in English Alphabet.
alphabet. Yes. There are 26 letters in English alphabet. हामीले इङ्ग्लिस अल्फाबेटमा कति अक्षरहरू छ त? जम्मा 26वटा अक्षरहरू छ। 26 लेटर्स भन्छौँ इन इङ्ग्लिस अल्फाबेट। इङ्ग्लिस अल्फाबेटमा जम्मा 26वटा अक्षरहरू छ। अब among 26 letters, what are vowel letters in English? के के होला भावल लेटर्सहरू?
Vowel letters मतलब त्यो के भन्छ, भावल लेटर भनेको त यच एस तोलाई भन्ने होइन sir?
What are vowel letters in English? Vowel letters भनेको स्पेसली हामीले कसरी बुझ्न सक्छौँ भने, जस्तो what are vowel letters in English, इङ्ग्लिसमा भावल लेटर्स भनेको के हो भन्दा जसलाई हामी स्वर वर्ण भन्ने गर्छौँ। अर्कोतिर हेर्दा हामीले जुन अ आ इ भन्ने गर्छौँ नि नेपाली भाषामा, होइन, त्यस्ता वर्णहरूलाई हामीले स्वर वर्ण भन्ने गर्छौँ। जुन लेटर्सबाट भावल साउन्ड्स आउँछ नि, त्यस्तो लेटर्सलाई हामीले भावल लेटर्स भन्ने हो। भनेपछि भावल लेटर्स भनेको यसले भावल साउन्ड उत्पन्न गर्छ। जस्तो अब ती what are vowel letters in English भन्दा हामीले भावल लेटर्स भनेको ए इ I O U, यो पाँचवटा लेटर्सहरू भावल लेटर्स हुन्। AEIOU are vowel letters in English. इङ्ग्लिसमा एइआइओयु भनेका यी पाँचवटा लेटर्स।
पाँचवटा सर?
हजुर।
पाँचवटा मात्रै? पाँचवटा?
हजुर, यिनीहरूलाई भावल लेटर्स भनिन्छ। हेर्दाखेरि यो पाँच मात्रै छ, एइआइओयु पाँचवटा मात्रै छ, तर पनि यो हरेक वर्डमा कहीँ न कहीँ आउँछ। यिनीहरूको प्रयोग भइरहेको हुन्छ। जस्तो हामीले कुनै वर्ड्स बनाउनु पर्यो, जस्तै टिएबिएलई टेबल भन्यो नि, आयो, यहाँ ई आयो, कहीँ न कहीँ आयो नि त।
हजुर।
अनि यो एइआइओयु मध्ये कुनै न कुनै एउटा मात्रै भए पनि आउनुपर्छ। जस्तो पिएन पेन कलम भन्छौँ नि हामीले, यहाँ आउनै पर्छ। टेबल भनेको टेबल भयो होइन, टेबल भनेको टेबल भयो, यहाँ पनि दुईटा आयो भावल लेटर्स, ए र ई आयो। त्यसै गरी पिएन पेन भन्दा कलम भन्दा यहाँ पनि
एउटा आयो,
एउटा आयो। यसरी भावल लेटर्स आइरहेको हुन्छ। हेर्नुहोस् है, कहीँ न कहीँ टच, कहीँ न कहीँ भावल लेटर्स हरेक वर्डमा आइरहेको हुन्छ। जस्तो हामीले हरेक धेरै हामीले वाक्य लेख्यौँ भने जस्तो we learn English भन्नु पर्यो, ल हेर्नुहोस् है, we learn English भन्नु पर्यो भने पनि यहाँ वीमा पनि ई आएको छ, छैन?
हजुर।
त्यस्तै हामी भन्दाखेरि, जस्तो हामी भन्दा यहाँ डब्लुईमा ई आयो हो।
छ सर।
त्यसै एलइआरएन लर्न भन्दा ई र ए आएको छ, दुईवटा अक्षर छ।
लर्न भन्नेमा।
र इङ्ग्लिसमा पनि ई र आई गरेर दुईवटा भावल लेटर्स आएको छ। यसरी भावल लेटर्स प्रत्येक वर्डमा कहीँ न कहीँ यो एइआइओयु मध्ये एउटा अक्षर आउनै पर्छ वर्ड बन्नको लागि। जस्तो एउटा छ नि यो एइआइओयु भनेको यो पाँचवटै भावल लेटर्स भएको एउटा इङ्ग्लिस वर्ड छ, त्यो वर्ड कुन होला? एउटा यस्तो इङ्ग्लिस वर्ड छ, ENGLISH English word छ, यस्तो एउटा इङ्ग्लिस वर्ड छ with five vowels, with five vowels। त्यस्तो कुन वर्ड होला? पाँचवटा भावल्स भएको इङ्ग्लिस वर्ड कुन होला?
खोइ सर, मलाई थाहा भएन।
इङ्ग्लिस वर्ड छ जसमा पाँचवटै यो भावल्स, जुन हामी एइआइओयु भनेर भन्छौँ नि, यो पाँचवटै हो नि, एइआइओयु सबै आउँछ, कुन होला?
ए
एक्ज्याक्टली त्यो वर्ड भनेको फाइभ भावल्स आउने वर्ड, अर्थात् हामीले पाँचवटै भावल्स आउने वर्ड भनेको एउटा शब्द छ इङ्ग्लिसमा, English word with five vowels, पाँचवटै भावल्स आउने इङ्ग्लिस शब्द भनेको त्यो एजुकेसन हो। EDUCATION भनिन्छ। यसको नेपालीमा शिक्षा।
एजुकेसन।
हो, एजुकेसन भन्ने एउटा यस्तो वर्ड हो जुन वर्डमा पाँचवटै भावल लेटर्स आउँछ। इङ्ग्लिसमा how many vowel letters are there in English? How many vowel letters are there in English? There are five vowel letters.
There are five के अरे, five.
Yes, there are five vowel letters in English. इङ्ग्लिसमा पाँचवटा भावल लेटर्स छ र यो फाइभ भावल लेटर्स मध्ये एइआइओयु नै आउने वर्ड कुन रहेछ? एजुकेसन।
एजुकेसन।
एजुकेसन भनेको शिक्षा। शिक्षा भन्ने एउटा यस्तो शब्द हो जसमा के हुँदो रहेछ? पाँचवटै भावल लेटर्सहरू आउँदो रहेछ, पाँचवटै भावल लेटर्स आउँदो रहेछ। हेर्नुहोस् त, विचार गरौँ है त। ए आयो कि आएन? आयो।
हजुर, आयो।
ई आयो? आयो। आई आयो कि आएन? आयो। ओ आयो कि आएन? आयो। You पनि आयो।
फाइभ।
भावल लेटर्स आयो। पाँचवटै भावल लेटर्स आउने वर्ड भनेको EDUCATION education हो। अर्थात् हामीले what are vowel letters in English, अङ्ग्रेजीमा भावल लेटर्स भनेको के के हुन् त भन्दा एइआइओयु। अब यो बाहेक अरू अक्षरहरू हुन्छन् नि, अरू अक्षरहरू भन्नाले कुन कुन अक्षरहरू, कुन कुन अक्षरहरू? How many consonant letters are there in English? पाँचवटा त भावल लेटर्स भयो। How many
पाँचवटा निकालेपछि थोरै होला।
Consonant, how many consonant letters are there in English? इङ्ग्लिसमा कतिवटा कन्सोनेन्ट लेटर्सहरू छ? How many consonant letters are there in English? कतिवटा कन्सोनेन्ट लेटर्स छ होला? How many consonant letters are there in English?
Whole form छ, होल सबै लेटर हो कि?
कतिवटा? How many consonant letters are there in English? 21 consonant letters. 21 consonant letters. How many consonant letters?
21.
Yeah.
26को 25 अघि नै अघिको भएको छ।
हो नि, जस्तो फाइभवटा त भावल लेटर्स भयो नि, होइन र?
हजुर।
So how many consonant letters? How many consonant letters are there in English? There are
1.
21 consonant.
There are 21.
There are 21 consonant letters in English. अथवा छोटकरीमा हामीले 21 consonant letters भन्नु पर्यो। कतिवटा consonant letters रहेछ त? 21।
21.
21 consonant letters रहेछ। How many consonant letters are there in English? 21.
21.
21 consonant letters. What are 21 consonant letters? ल, A, E, I, O, U vowel letters भइसकेपछि 21 consonant letters मा B, D, F, G, H, J, K, L 21 हुनु पर्यो नि त। M, N, P, Q, R, S, T, V, W, X, Y, Z. कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. कुन बाँकी रह्यो? सी बाँकी रह्यो।
सी बाँकी रहेछ।
B, C, D, B, C, B, C, D, F, G, H, J, K, L,
M, N, O, P, Q, R, S, T.
M, P, Q, R, S, T, V, W, X, Y, Z. These are 21 consonant letters in English. कतिवटा consonant letters भयो त? How many consonant letters are there in English?
21.
21 consonant letters. These are consonant letters. यसरी हामीले there are how many letters are there in English? How many letters? हामीले letters पढिरहेछौँ। Letters. How many letters are there in English? There are 26 letters in English.
There are 20.
How many vowel letters are there in English? There are how many? 5 हो नि।
C. हजुर, के अरे 5.
5 vowel letters हो नि। के के हो?
हजुर।
What are 5 vowel letters in English?
Five.
A,
Vowel letters.
A, E.
A, E, I, O, U.
How many vowel letters? 5 vowel letters. And how many consonant letters?
21, sir.
21, yes, 21 Letters.
21.
अनि अर्को कुरा हामीले के पनि भन्यौँ, इङ्ग्लिस वर्ड बन्नको लागि अनिवार्य रूपमा भावल लेटर्सको युज भएको हुनुपर्छ, हो।
हजुर हजुर।
हामीले लेटर्स भनेको वास्तवमा लेटर्स भनेको के? What are letters in English? Letters भनेको कम्बिनेसन अफ साउन्ड्स नै हो, कम्बिनेसन अफ साउन्ड्स। जस्तो कम्बिनेसन अफ साउन्ड्स, साउन्ड मिलेर नै लेटर्स भन्ने हो। लेटर्स भनेको कस्तो हो भने, अब हामीले लेटर्स भन्छौँ नि, लेटर्स भनेको त एदेखि जेडसम्मको लाई हामीले लेटर्स भन्छौँ। सो लेटर्स भनेको के हो? कम्बिनेसन अफ साउन्ड्स भन्छौँ हामी, कम्बिनेसन अफ SOUNDS sounds. अर्थात् यो कम्बिनेसन अफ साउन्ड्स नै हो। लेटरभित्र कुनै न कुनै साउन्ड हुन्छ, कम्बिनेसन अफ साउन्ड्स। जस्तो हामीले नेपालीमा क लेख्यौँ भने यहाँ के छ? क, पुरा क भयो भने के छ यो? यो क कसरी बनेको हो? क र अ मिलेर क भन्छ। जस्तो क र अ, क, यो आधा क हुन्छ पहिले, यो क र अ मिलेर दुईटा साउन्ड मिलेर अनि यो पुरा क साउन्ड बनिराखेको हुन्छ, हुन्न र?
एक।
नेपाली भाषामा पनि। त्यसै गरेर यो कमा आ मिलेर के बनिराखेको हुन्छ? का साउन्ड बनेको हुन्छ। क आकार का भन्ने गरिन्छ, हैन? त्यसै गरेर क साउन्डमा के मिलेर, क साउन्डमा ई मिलेर के बनेको हुन्छ? कि बनेको हुन्छ। हो, क आधा कमा मिलेर के बनेको हुन्छ?
हजुर।
कि बनेको हो नि, कि बनेको हुन्छ।
कि।
त्यसै गरेर यो क छ नि, यो कमा यो लङ ई मिलेर के बनेको हुन्छ? यो दीर्घ कि बनेको, क का कि की भयो, हैन? अर्थात् हामीले यसै गरी हामीले जस्तो कुकु के कै भन्नु पर्यो भने कसरी बनेको हुन्छ?
हजुर।
क र उ मिलेर के बनेको हुन्छ? कु बनेको हुन्छ, हैन र? त्यसै गरेर कमा दीर्घ उ मिलेर कु दीर्घ कु बन्छ। कमा ए मिलेर के बन्छ? के बन्छ। हो, कमा ऐ मिलेर के बन्छ? कै बनिराखेको हुन्छ। कका कि की कुकु के कै भनी, हैन र? यहाँ पनि यो भावल साउन्ड छ यहाँ, भनेपछि भावल साउन्ड यहाँ पनि आयो नि त, आएन र? कमा भावल साउन्ड यो उ लाग्यो भने यो उ भनेको भावल साउन्ड हो। हामी जुन अ आ इ भन्छौँ नि नेपालीमा, त्यो अ आ इ नै वास्तवमा के हो? भावल साउन्ड। कमा उ लागेर कु, कमा दीर्घ उ भएर कु भयो, कमा ए लागेर के भयो, कमा ऐ भएर के भयो? कै भयो। यसरी कका के के बनिराखेको हुन्छ, कम्बिनेसन अफ साउन्ड। अब को भन्दाखेरि के लाग्छ होला म्याम? राममाया म्याम?
हजुर सर।
को कसरी भन्छ?
के ओ।
होइन, कमा ओ लागेर को बनेको हो।
ओ ओ।
कौ कसरी बनेको? कमा औ लागेर के बनेको हो? कौ भने हो नि, होइन र? हो, कमा अङ लागेर के बनेको? कह बनेको। कमा अङ लागेर कह बनेको। यो कुरा हामीले बुझ्नु पर्छ, बिर्सिनु भएन। कमा अङ लागेर कह हो। यसै गरी जुन हामीले लेटर्स भन्छौँ नि, अब यो लेटर्स मिलेर के बनेको हुन्छ? वर्ड बनेको हुन्छ। अर्थात् what is a word? उसो भने हामीले लेटरको बारेमा पढिरहेको छौँ। What is a word? Word भने के? What is a word? के होला यो वर्ड भनेको? What is a word? ल, हामीले वर्ड केलाई भन्ने ल?
शब्दलाई भन्छ कि सर? शब्दलाई होला नि है नेपाली भाषामा।
शब्द हो नि, हो, शब्द। What is a word? Combination of letters. Word भनेको के हो फेरि? Combination of letters. Combination of लेटर्सलाई हामीले वर्ड भन्छ। What is a word? What is a word? Combination of letters. Combination of letters मतलब वर्ड बन्नको लागि के हुनु पर्यो? अक्षर अक्षर जोडिन पर्यो, अक्षर अक्षर मिलेर वर्ड बन्छ। जस्तो हामीले सिएटी क्याट भन्यो भने एउटा सी एउटा अक्षर, ए एउटा अक्षर, टी एउटा अक्षर, यो सिएटी क्याट भयो। How many letters are in cat? क्याटमा कतिवटा लेटर्स छ? एउटा सी भइहाल्यो होइन, अर्को के भयो? ए भयो, अर्को के भयो? अर्को के भयो? सिएटी क्याट भयो। ओके, सिएटी क्याट कतिवटा भयो? सिएटी कतिवटा भयो? तिनवटा अक्षर भयो होइन र? सिएटी क्याट तिनवटा अक्षर मिलेर सिएटी क्याट वर्ड बन्यो। जस्तो आरएडिआइओ रेडियो कतिवटा अक्षर भयो? आरएडिआइओ रेडियो, are एउटा आर एउटा ए डी कतिवटा भयो? कतिवटा लेटर्स भयो? 1 2 3 4 5 भएन र? आरएडिआइओ रेडियोमा कतिवटा लेटर्स बन्यो? कतिवटा लेटर्स छ यहाँ? 5 लेटर्स छ। आरएडिआइओ रेडियो अब एउटा वर्ड बन्यो। अर्थात् वर्ड भनेको कम्बिनेसन अफ लेटर्सलाई हामी वर्ड भन्छौँ। तर कहिलेकाहीँ दुईटा लेटर्स वर्ड पनि बन्न सक्छ नि। इङ्ग्लिसमा यस्तो दुईटा अक्षरहरू छ, एबिसिडी जेडसम्म गरेर जम्मा एदेखि जेडसम्म, हामीले एदेखि जेडसम्म यसलाई हामी के भन्छौँ? एदेखि जेड एउटा यस्तो छ, यसलाई हामी के भन्छौँ? A to Z. Ramaya ma'am, के हो यो?
हजुर सर।
ए टु जेड भने के होला?
एदेखि जेडसम्म भन्नुभएको है?
क्यापिटल लेटर्स के हो यो?
Capital letters.
अनि यो
स्मल
स्मल लेटर्स के भन्छौँ हामी? Small
small.
Capital letters and small letters है त। Capital letters and small letters. ल, capital letters and small letters गर्दा अक्षर दुई प्रकारको छ। अब दुईवटा अक्षरहरू यस्ता छन्, टु लेटर्स वर्ड्स बन्न सक्छन्। के के हुन् ती अक्षर? दुईवटा लेटर्सहरू के बन्न सक्छन्? वर्ड्स बन्न सक्छन्। लेटर्स के के हो? दुई अक्षरहरू वर्ड बन्न सक्छन्। कुन कुन ती दुईवटा लेटर्सहरू वर्ड बन्न सक्छ? कुन कुन दुईवटा लेटर्स वर्ड बन्न सक्छ? ल, कसलाई थाहा छ ल भन्नुहोस् त ल। सुदीपजी, सुरेश मगर, राधा म्याम, ल अरमान।
हजुर sir, good evening.
Good evening ma'am, good evening. कुन कुन अक्षरहरू वर्ड बन्न सक्छ म्याम? रोशनी म्याम?
सरी सर, थाहा भएन त मलाई त। Two letters.
दुईटा लेटर्स, दुईटा लेटरहरू वर्ड बन्न सक्छ नि। कुन कुन लेटर्स? कुन कुन लेटर्स हो? दुईटा दुईटा लेटरहरू टु लेटर्स वर्ड्स बन्न सक्छ।
है।
त्यो भनेको कुन कुन हो? आई एउटा, आई माने म हुन्छ। आई भनेको लेटर पनि हो, वर्ड पनि हो। जस्तो I am a student भन्यो भने यो के भयो? I am a student भन्दाखेरि यहीँ छ त एउटा अ, एउटा आई। यो दुईटा अक्षरहरू इङ्ग्लिसमा वर्ड बन्न सक्छ। एउटा मात्रै अक्षर पनि वर्ड बन्न सक्छ नि त, हैन? यो दुईवटा लेटर्सहरू, जस्तो I am a student भन्ने जुन एउटा वाक्य छ, यसमा आई र अ के हुन्? आई र अ, अ भनेको एउटा भन्ने गर्छौँ हामी। I am a student भन्यौँ भने हामीले
म एउटा विद्यार्थी हो।
अरू सबैमा दुई दुईवटा अक्षर छ, तर I am a student भन्दा आई एउटा भयो, अ पनि
पनि एउटा भयो।
आई पनि के हो? वर्ड हो, अ पनि वर्ड हो। आई र अ बाहेक अरू लेटर्स वर्ड बन्न सक्दैन। आई र अ बाहेक अरू अक्षरहरू वर्ड बन्न सक्छ त? सक्दैन।
सक्दैन।
रोशनी ma'am, hello.
रोशनी म्याम छैन क्या? आउनु भएन होला सायद।
र कतिजना हुनुहुन्छ?
ए, हुनुहुन्छ, हुनुहुँदो रहेछ।
ल रोशनी ma'am.
Hello, good evening sir. म वासरुम गएको थिएँ, सरी।
ए, ओके, ओके। म्याम, हामीले आज लेटर सुरु गर्दैछौँ नि।
हजुर हजुर, हेर्दै एकछिन गइहाल्यो।
लेटर्सबाटै सुरु गरौँ भनेर म्याम, हामीले फर्स्ट च्याप्टरको रूपमा हामीले लेटर सुरु गर्दैछौँ।
हजुर। हजुर।
भर्बसम्म, त्यो भर्बहरू पछि आउँछ, त्यसलाई हेरौँला, सुरुदेखि नै जाउँ भनेर।
ए हजुर।
जस्तो आज थोरै लेटर्सको बारेमा, आज फ्राइडे पनि हो।
हुन्छ। हजुर।
सो हामी धेरै त त्यति धेरै उसमा जाँदैनौँ, मात्र अब लेटर्स
ए हुन्छ हुन्छ।
अल्फाबेट हामी अध्ययन गर्छौँ।
हस्।
जस्तो अहिले हामीले छलफल गरेको यो विषयमा how many letters are there in English alphabet, English अल्फाबेटमा कति अक्षरहरू हुन्छन्, यसमा प्र्याक्टिस हामीले।
26वटा हुन्छ।
जुनियर लेभल इङ्ग्लिस भन्ने एउटा च्याप्टर छ, यसको पिडिएफ पनि आउँछ। There are 26 letters
Letters in English alphabet.
अङ्ग्रेजी अल्फाबेटमा 26वटा अक्षर हुन्छन् भन्यौँ हामीले। त्यसरी what are
What are five
21 consonant English?
Six.
अङ्ग्रेजीमा स्वर वर्णका पाँचवटा
अङ्ग्रेजी
व्यञ्जन वर्णका 21 अक्षरहरू के के हुन् भन्दा एइआइओयु है, फाइभ भावेल लेटर्स हुन् भन्यौँ। एइआइओयु यो मध्ये ए, अ र आई चाहिँ एक्लै पनि प्रयोग हुन सक्छ,
हजुर।
कोड हुन सक्छन् भनेर अहिले भर्खरै छलफल गऱ्यौँ र बाँकी अक्षरहरू यिनी हुन् है, 21वटा भन्यौँ। हामी यहाँसम्म छलफलमा छौँ। अब हामी इङ्ग्लिस अल्फाबेट, इङ्ग्लिस अल्फाबेटमा कतिवटा अक्षर हुन्छन् यसमै छौँ हामी, हो। इङ्ग्लिस अल्फाबेटमा जम्मा जेडसम्म जाँदा 26वटा अक्षरहरू हुन्छन्, तर हामीले अलिकति यसलाई फरक ढङ्गले पढ्नुपर्ने हुन्छ। अब ए फर या, बी फर प, सी फर क, डी फर ड, अरू ई फर F for फ, अरू जी फर ग, एस फर ह, हैन?
E E
त्यसै गरी I for E, J for ज, के फर क, एल फर ल, अरू एम फर म, एन फर न, O for O, P for प, क्यू फर क, आर फर र, अरू के के रहेछ ल प्लिज। एस फर स, टी फर ट,
ट,
फर you for भ, डब्लु फर व, X for X, Y for A र जेड फर ज।
ज।
यसरी जम्मा 26 लेटर्स छन् इङ्ग्लिसमा। अब यो हामीले किन यसो गर्यौँ त भन्दा, जस्तो हामीले या ब क ड किन भनेको त, यो आउँछ, यसमा पनि हामी छलफल गर्छौँ। जस्तो हामीले सम्झिनको लागि यसलाई यो लेटर्सलाई या ब क ड ए फ ग ह भन्दा अचम्मै एकदमै उपयुक्त हुन्छ। जस्तो हामीले अक्षरलाई बुझ्नको लागि के भन्न सक्छौँ त भन्दा यसलाई हामीले या भन्न सक्छौँ। हेर्नुहोस् है, अब एबिसिडी न एबिसिडी होइन कि यसलाई हामीले कसरी पढ्न सक्छौँ? हामीले या ब क ड भन्न सक्छौँ। यो के भयो? ए फर या।
या, ए फर या।
यसलाई हामीले के भन्न सक्छौँ? ए फर या, ए फर या, अथवा सिधै हामीले या भन्न सक्छौँ। किन या भनेको यसलाई? किन या भनेको? यो वर्डमा जाँदा यो ए नै रहन्छ त? रहँदैन। यो वर्डमा जाँदाखेरि यो या हुन्छ। जस्तो हाम्रो नेपाली भाषामा जे बोल्छौँ हामीले त्यही लेख्छौँ, तर इङ्ग्लिसमा जे लेख्छौँ नि, जे लेख्छौँ हामी त्यही बोल्छौँ। हामीले नेपाली भाषामा हामीले जे जे लेख्छौँ नि त्यही बोल्छौँ। जस्तो क ल म यस्तो लेख्छौँ, यसलाई क ल म नै, क ल म नै भन्छौँ, हो।
हजुर।
यसलाई पी
त्यही भएर अनि पढ्दाखेरि अलिक गाह्रो हुँदो रहेछ सर।
पनि अब इङ्ग्लिसमा यसलाई हामीले पिएन भन्छौँ त?
भन्दैन नि।
पिएन भनेर त भएन, यसलाई पेनमा जान्छ। अब यो पेन किन गएको हो भन्दा पी फर प भयो, पी फर प, ई फर ए भयो, एन फर न भयो, अनि यो पेन भयो। यहाँ पी फर प छ, ई फर ए छ, एन फर न छ। अर्थात् हामीले इङ्ग्लिसमा जुन एबिसिडी पढ्छौँ, एबिसिडी इएफजिएच भनेर, त्यो एउटा सिम्बल नेम मात्रै हो। वर्डमा जाँदा पी प भइहाल्छ, प साउन्डमा जान्छ, ई चाहिँ एमा जान्छ र एन चाहिँ नमा जान्छ। अघि मैले हजुरहरूलाई एउटा उदाहरण दिएको थिएँ, नेपालीमा क र ए मिलेर के हुन्छ नि, हामीले क र ए मिलेर के हुन्छ, के साउन्ड हुन्छ भनेर अघि मैले सुरुमा भनेको थिएँ। हो, त्यसै गरी इङ्ग्लिसमा पनि के छ भने इङ्ग्लिसमा जुन अक्षरहरू छ यसलाई जस्ताको तस्तै भनिँदैन, नेपाली जस्तो छैन। जस्तो यहाँ पनि तिनवटा अक्षर छ नेपाली, यहाँ पनि तिनवटा अक्षर छ इङ्ग्लिस। यो जे लेखिन्छ बोल्दा पनि त्यही नै हुन्छ, कलममा हुन्छ। तर यो के हुन्छ, यो यसलाई अब हामीले पिइएन यस्तो भन्छौँ र हामी पिएन भन्छौँ र हामी भन्दैनौँ, के भन्छौँ? पिएन, पिएन पेन हुन्छ नि त, भन्न पर्यो पेन। अब यो पेन भनेको यसको उच्चारण भयो। यो पेन कसरी भयो? पी फर प भएर, अनि अर्को ई फर ए भएर, अनि अर्को एन फर न भएर, अनि बल्ल त्यसपछि पेन भयो नि त, होइन? हो कि होइन? प ए र न मिलेर पेन भन्यो। जस्तो कुनै कुनै त अझै जस्तो सिएलएपी के हुन्छ होला? सिएलएपी के हुन्छ?
Clap.
Clap भन्छ। यो क्ल्याप कसरी भयो? कसरी हुन गयो त?
Clap.
सिएलएपी क्ल्याप हुन्छ। अब यो क्ल्याप किन भयो त? सी फर के हुन्छ? क हुन्छ। यदि क साउन्ड सुरुमा आयो भने यो के हुन्छ? ख हुन्छ। सुरुमा आयो भने, सुरुमा आएको क यो ख हुन्छ, क्ल्याप हुन्छ। अर्थात् इङ्ग्लिसमा पटक साउन्ड सुरुमा आयो भने के हुँदो रहेछ? फ ठ क। कहिले पनि प ट क यदि सुरुमा आयो भने, ल यसलाई एकदम ख्याल गरौँ ल, प ट क साउन्ड, यो तिनवटा साउन्ड सुरुमा आएमा प फ हुन्छ, ट ठ हुन्छ र क के हुन्छ? ख हुन्छ। यसलाई भन्छ एस्पिरेटेड भन्छ। मतलब प भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? प पा पी पी पु पो पो पम प भन्ने बुझ्नु पर्यो। बाह्रखरीमा बाह्रवटै साउन्ड बुझ्नु पर्यो। अनि हामीले अर्को के बुझ्नु पर्यो? ट। यसलाई कसरी बुझ्नु पर्यो हामीले? ट भन्ने बित्तिकै के हो? ट टा टी टी टु टु टेटै टोटौ टङ ट हो भन्ने बुझ्नुपर्छ। क भन्ने बित्तिकै के बुझ्नु पर्यो?
क ख ग घ।
क ख ग घ होइन, क का कि कि,
क का के के, सरी।
क का कि कि,
क के के कु कु के के क।
को कौ कङ क बुझ्नु। र यिनीहरू यदि पटक साउन्ड इङ्ग्लिसमा आयो, खास पटक कुनबाट हुन्छ? अब प साउन्ड पीबाट हुन्छ, ट साउन्ड बाट हुन्छ, क साउन्ड बाट हुन्छ, केबाट,
केबाट।
सीबाट हुन्छ, कहिलेकाहीँ सिएचबाट हुन सक्छ, हो कि होइन? सिएचओआरयुएस कोरस हुन्छ नि, त्यसलाई कोरस भन्छ। यसरी कुनै वर्ड यदि पीबाट सुरु भएको छ भने त्यो पी फर हुनुपर्ने के हो खास? पी फर प हो नि, होइन र? तर सुरुमा आयो भने यो के हुन्छ? फेरि फ हुन्छ। टीबाट कुनै वर्ड सुरु भयो भने के हुन्छ? टी फर ट हुनुपर्ने हो, तर यो के हुन्छ? ठ, ठ, ठ हुन्छ। त्यस्तै केबाट, सीबाट, सिएचबाट आयो भने खास हुनुपर्ने के हो? क हो, तर के भइदिन्छ यो? ख, ख भइदिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कुनै अक्षर केबाट सुरु भएको छ भने यसलाई ख्याल गर्नु होला। हामी ए फर या, बी फर ब यहाँ आउँछौँ नै, तर बिचमा हामीले थोरै यो विषयवस्तु आइसकेकोले पीबाट सुरु भयो कुनै वर्ड, केबाट सुरु भयो? पीबाट खास के हुन्छ? प हुन्छ।
प।
किन पीबाट? त्यस्तै टीबाट के हुन्छ?
ट।
ट हुन्छ।
केबाट, सीबाट र कहिलेकाहीँ सिएचबाट के हुन्छ? के हुन्छ? क हुन्छ। अब के भयो? प ट क भयो हो। के भयो?
पटक।
पटक भयो भने यदि यो पटक साउन्ड अर्थात् पीबाट, यो पीबाट हुने प, टीबाट ट, कबाट क छ भने यदि यो शब्दको सुरुमा आयो, कहाँ आयो? शब्दको आयो, कुन शब्दको? इङ्ग्लिस शब्दको सुरुमा आएमा के गर्नुपर्छ? पलाई ठ गर्नुपर्छ, टलाई ठ, टलाई ठ गर्नु। शब्दको सुरुमा आयो भने, शब्दको सुरुमा के आएमा यी साउन्डहरू पी आएमा, टी आएमा, के, सी, सिएच। शब्दको सुरुमा यदि पी आयो, जस्तो पिएन, अब के हुन्छ? पेन हुन्छ कि फेन हुन्छ?
N.
Fan, PN fan. अब टिएन टेन भन्ने कि टेन भन्ने?
Ten.
Ten. त्यस्तै केआइएलएल किल भन्ने कि खेल?
Kill.
सिएलएल कल भन्ने कि खल भन्ने?
Call.
कल।
Tall.
सिएचओआरयुएस कोरस भन्ने कि chorus?
Course.
Grass.
Chorus, या कोरस।
Course.
यसलाई हामीले चाहिँ सम्झिनुपर्छ। प ट क साउन्ड, प ट क वर्डको सुरुमा आएको हुन्छ यो प ठ। यसको मतलब अब हामीले पिएन भन्नु पर्यो भने हामीले फेन भन्नु CAT भन्दा हामीले क्याट।
Pen. Yeah.
Cat. टिएन भन्दा हामीले के भन्नु पर्यो? टेन। टिएन टेन भनेको 10। यसै गरेर टिएमपिएलई के भन्नु पर्यो हामीले? टिएमपिएलई temple. TM
Temple.
Temple, temple. Aspirated हुन्छ पटक साउन्ड सुरुमा आएमा। ऊ प पी, पी सुरुमा आयो, सी सुरुमा आयो, टी सुरुमा आयो भने यस्तो अवस्थामा pen, PN pen, CAT cat, TN ten, TMPLE temple. यथार्थ उच्चारण यो हुन्छ है त। जस्तै अरू बिचमा आयो भने होइन, सुरुमा आयो भने टिआइएमई के हुन्छ होला ल?
Time.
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 Time. किन टाइम भएको?
The.
Tower.
सुरुमा ट भयो हो, सुरुमा टी आयो, ट भयो।
T आयो।
यस्तो अवस्थामा के हुन्छ? टिआइएमई टाइम नभएर, टाइम नभएर टिआइएमई टाइम, टिआइएमई टाइम हुन्छ। त्यसै गरेर टियुआई टिआइओएन के भन्ने? Tuition, tuition,
Tuition.
Tuition, Tuition class,
Tuition. Tuition. Yeah.
Tuition.
Tuition.
T and
क पनि आउन सक्छ। केआइएन के हुन्छ? राजा भन्छ नि, के भन्ने?
King.
KING
King.
King,
King. King. King.
King.
King, king, KING
King.
King.
POT के हुन्छ होला ल?
Put.
POT
Pot.
फट भयो है त। ल ल, thank you so much.
Pot.
अब हामी जान्छौँ नेक्स्ट। उसो भए ए फर या हुन्छ भने बी फर के हुन्छ? एउटा क्यापिटल एउटा स्मल छ नि त। बी फर ब, बी फर ब,
ब। ब।
सी फर के हुन्छ होला?
Cat.
क। सी फर
K. K.
K.
Yeah.
K.
C for क भन्ने। फेरि है त, ल फेरि प्लिज। ल हजुरहरूले ए फर या,
Yeah.
Yeah.
B for
Ba.
ब,
ब।
B.
C for क, D for
K.
ड।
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 अब हामीले यो बिर्सिनु भएन। ए फर या भन्नु पर्यो, बी फर ब, बी फर क, सी फर क, डी फर ड,
ड।
E for A,
या ए।
ए।
F for फ।
A.
प फ।
हजुरहरूले कपीमा पनि लेख्नु होला है त, हजुरहरूले पनि लेख्नु होला।
फ। फ।
लेटर्स भनेर लेख्नुहोस् यहाँ अक्षरहरू। आज हामी लेटर्समै छलफल गर्नेछौँ जति समय हुन्छ। LETTERS letters भनेर कपीमा लेख्नु होला।
लेटर्स।
अनि ठुलो ए र सानो ए लेखेर या लेख्नु होला, किनभने हामीले एबिसिडी त पढ्यौँ नै हामीले, होइन र? यस्तो या ब क त हामीले पढेको छैनौँ नि, होइन र? हो कि होइन?
छैन।
अनि यो माथि फोटो आएको छ भने त्यो फोटोलाई हजुरहरूले यसो साइडमा फाल्न सक्नुहुन्छ है। यो फोटोले डिस्टर्ब, यो डीको नजिक नजिक फोटो छ भने त्यसलाई हामीले हटाउन सक्छौँ। Arvind sir?
Yes sir, good sir.
हो, ल के छ हजुरलाई भन्नु होला। मैले हजुरहरूले हिजो अस्ति क्लास अलि डिफिकल्ट फिल गर्नुभयो कि भनेर मैले लेटर्सबाट जान खोजेको हो।
अनि सर ठिकै छ। हिजो चाहिँ मैले बिहान चाहिँ आउन सकिनँ सर।
ठिक छ सर, ठिक छ, ठिक छ। अनि यो फोटो देखिएको छ भने यसलाई हटाउन सक्छ।
हजुर हजुर सर, देखिएछ।
अनि भिडियो पिन गर्नुभएको छैन भने भिडियो पिन गर्नुभयो हजुरहरूले कसरी गर्नु होला भने यो पार्टिसिपेन्ट्स लिस्टमा जानु होला। अहिले हजुरहरू यहाँ हो।
हजुर हजुर।
अनि यो यता अलिकति बायाँ सबै देखिन्छौँ हामी, सबै देखिन्छौँ।
हजुर हजुर।
त्यसपछि हजुरहरूले लङ प्रेस गर्नुभयो भने यो भिडियो पिन हुन्छ है त।
हजुर सर। हुन्छ सर।
ल अब हजुरहरूले पिन गर्न सक्नुहुन्छ। भिडियोमा मात्रै पिन गर्नुभयो भने त्यही भिडियो मात्रै देखिन्छ। ओके, ल ओके। अब हामी ल अर्को कुन अक्षरलाई लेखिराख्नु भएको छ नि हजुरहरूले? ओके।
हजुर हजुर सर, लेखिरहेको छु।
क्रमशः मैले यहाँ लेखिराखेको छु। ए फर या लेख्नु होला ब्राकेटमा, बी फर ब, सी फर क, D E for F for फ।
ब, क, ल,
अब यो जी लेख्नु होला, जी फर ग, एस, एच फर ह, एफ ग, या ब क र एफ ग ह भयो।
ग, ह,
ओके, ल ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, एस फर ह। अब अर्को के होला?
I.
I for के हुन्छ? I for ई पनि हुन्छ, I for I पनि भन्न सक्छौँ।
ई।
तर हामीले या ब क ड ए ब एफ ग ह पछि हामीले इ ज क ल भनेर राख्न सक्छौँ भने चाहिँ जस्तो हामीले या या ब क ड ए फ ग ह, अब के राख्न सक्छौँ?
जी
ई, I for ई भन्न सक्छौँ। ल हजुरहरूले पनि लेख्नुभयो हुन्छ। I for
I for
E.
I for E. J for what? J for
Waiting.
J for ज, J for ज, E ज, K for क, K for क, या K for क, K for क, E ज क, L for ल।
ख, ल।
हेर्नुहोस् है के भयो? या ब क ड ए फ ग ह इ ज
क ल।
ल या ब क ड ए फ ग ह, इ, ज,
ग, ह,
इ, ज, क, ल।
अब हामीले ए फर या हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ए फर या, बी फर ब, सी फर क, डी फर ड, एल A, F for फ, जी फर ग, र जी ग, एच ह, I E, J for the, K for ल।
E, ज,
क्यापिटल स्मल लेख्नु। अर्को एम फर म,
म,
एन फर न,
न,
म न ओ प हो नि त। ओ फर ओ,
ओ,
फर प,
प,
पी फर प। हजुर, कता कता डिस्टर्ब आइरहेको छ, प्लिज त्यो साइलेन्ट गर्नु होला। ल, हजुरहरूले कम्तीमा अलिक ख्याल गर्नु होला है प्लिज। कतिपय कुराहरू घर आएपछि हजुरको प्राइभेट साउन्डहरू आइरहेको हुन्छ, अलिक ख्याल गर्नु होला। ओके, भिडियोहरू सकभर आवश्यकता परेको बेला अन गर्नु होला, अन्यथा अफमा राख्नु होला। अब यसमा हामीले अलिअलि अनलाइन क्लासमा हुन त हामी कतिपय नयाँ पनि छौँ, कतिपय हजुरहरू आफू बोल्दाखेरि अन गर्नु होला। जस्तो मैले पनि यदि मेरो प्राइभेट घरमा केही कुराहरू गर्नुपर्छ अथवा कहिलेकाहीँ भनौँ न क्लास बाहेक अतिरिक्त कुरा गर्नुपर्छ भने म्युटमा राखेर कुरा गर्नुपर्ने हुन्छ। जस्तो पढाइरहेको छु भने मात्रै मैले यो अवस्थामा यो भिडियोहरू सो गरिराखेको हुन्छु। त्यस कारणले हजुरहरूले सकभर भिडियो कतिपय अवस्थामा हजुरहरूको प्राइभेट कुराहरू हुन्छ, भिडियो अन भइराखेको भने कहिलेकाहीँ त्यस्तो भिडियोहरू देखिन सक्छ। त्यस कारणले अझै चेलीबेटीहरू हजुरहरू कतिपय आदरणीय बहिनी चेलीबेटी दिदीबहिनीहरू छौँ हामी, बहिनीहरू नै हुनुहुन्छ मेरो लागि त सबै। त्यस कारणले यस्तो अवस्थामा बहिनी दिदी अथवा हाम्रा चेलीबेटीहरू हुनुहुन्छ, अब हामी पुरुषहरू पनि छौँ, कतिपय अवस्थामा यो भिडियोहरू अन गर्नुभयो भने हजुरको कोठाहरूको प्राइभेट सबै कुराहरू देखिन्छ। आवश्यकता अनुसार कहिलेकाहीँ हामीले कक्षामा छलफल गर्दा त भिडियो अन गर्नु पर्यो, हामीले भिडियो अन गरेर मजासँग हामी छलफलमा सहभागी हुनु पर्यो, हुन सक्छौँ। त्यसरी कतिपय अवस्थामा कस्तो कहिलेकाहीँ के के हुन्छ भने टोइलेट जाँदा पनि भिडियो अन मोबाइल लिएर जाने, बाथरुममा पनि अन गरेर, अनि त्यस्तो खालको भयो भने राम्रो हुँदैन है त। अब यसमा हामी सबैले ख्याल गर्नुपर्छ।
त्यो त हो सर।
एकदमै हामीले कम्तीमा हजुरहरूले भिडियो अफ एकछिन भए पनि अफ गरेर त्यहाँ आफ्नो प्राइभेट कामहरू गर्न सक्नुहुन्छ। अनि सकभर अब मोबाइल एकातिर राखेर क्लास भइराखेको छ, पछि हेरौँला भिडियो आइहाल्छ भन्ने खालको मनस्थिति नगराउनु होला। त्यसो गराइयो भने पनि लापरवाही हुन्छ। अनि सकेसम्म हामी सबै समयमा आउने प्रयास गरौँ। म पनि त्यो प्रयास गर्छु, कहिलेकाहीँ मबाट पनि कमी कमजोरी हुनसक्छ, हजुरहरूले सजेस्ट गर्नुहोला। लिङ्क आउने बित्तिकै 8 बजे ठिक लिङ्क आउँछ अनि टक्क जोडिहाल्ने। यो हामीले बनायौँ भने हजुर हामीले नै बनाउने हो।
सर।
यो क्लासलाई कसरी मर्यादित बनाउने, बरु छोटो समय लिउँ, धेरै लामो समय बोरिङ हुन्छ भने एकै घन्टा लिउँ, 1 घन्टा 15 मिनट लिउँ, तर थोरै कुरा सिकौँ, क्रमशः यसरी जाउँ न, होइन? त्यो गरौँ है त।
हजुर।
ल हस्।
धेरै सिकेर पनि काम दिमागमा बस्दैन सर। बुढो दिनमा 10-15 वटा मात्रै नाइ सिक्ने,
हो, मैले
दिमागमा राख्न सक्ने, अनि धेरै भयो भने त मतलब कन्फ्युज हुँदो रहेछ, कुन सम्झिने कुन।
जस्तो अब त्यसरी थोरै कुरा एक्ज्याक्टली सिक्ने। जस्तो आज हामी ए यो रहेछ, ए फर या हुँदो रहेछ भनेर जेडसम्म ट्याक्कै यति सिक्ने, थोरै सिकौँ।
हजुर।
धेरै डिग्री पास गर्नु पनि छैन, होइन?
हजुर सर।
सर्टिफिकेट।
हजुर।
डिग्री त अब
डिग्री हासिल गर्नु पनि त छैन, हामीले कुनै सर्टिफिकेट प्राप्त गर्नु छैन। डिग्री
मेरो अरे।
छैन सर, त्यो त
तरिकाले मजासँग खुसी भएर धेरै तनाव नलिएर सिकौँ न। अनि यो समयको कति छ यसलाई भरपुर सदुपयोग गरौँ, होइन? त्यही गरौँ।
हजुर सर। हजुर।
मैले त्योभन्दा अघिल्लो क्लासहरूमा हामी अस्ति एसबिओ प्याटर्नमा इङ्ग्लिस सेन्टेन्स कसरी बन्छ भनेर अलिकति त्यो भवहरू जाँदा अलि हाई लेभल जस्तो थियो। अब हामीमा सबै मल्टी ट्यालेन्टेड छौँ नि त हामी। कतिपय हामीलाई यो यावा कड भनेको पनि कतिपयलाई फेरि अलि ग्रामेटिकल बेस राम्रो छ हाम्रो। त्यसैले हामी सबैलाई मिलाएर जानुपर्दा आज हामी फेरि यो लेटर्समा आएर कम्तीमा यसलाई यो मिनिमम हामीले जान्नै पर्ने कुराहरू। सुरुमै आउने बित्तिकै राममाया म्याम हुनुहुन्थ्यो, हामीले पर्ख्यौँ। त्यसपछि सुदीप सर जोडिनु भयो, उहाँको पनि मोबाइलले अलिकति काम गरिरहेको छैन। म्याम हजुरलाई के के कठिनाइ छ भन्ने कुराहरू गरियो। मलाई त पढ्न नै यस्तो यस्तो समस्या छ भन्ने कुरा गर्नुभयो। हिजो अस्तिको क्लास अलिकति गाह्रो भएको कतिपय साथीहरूलाई मैले पनि त्यो फिल गरेँ। त्यो भएर यसो गरौँ न त, हामी अब लेटर्सबाट जाउँ सरसर्ती। हामीसँग यो फेरि यो मटेरियल पनि छ। ए फर या, बी फर अल्फाबेट भनेको के हो, लेटर्स भनेको के हो, अङ्ग्रेजीमा कति लेटर्स हुन्छ हैन, त्योमध्ये स्मल लेटर्स कुन कुन हो, क्यापिटल लेटर्स कुन हो, कुन कुन भावल लेटर्स, कुन कुन कन्सोनेन्ट लेटर्स हो, अनि यो लेटर्सहरू वर्डमा जाँदा के हुन्छ। यो ए भनेको त यसको लेटर नेम हो। वास्तवमा यो
या।
वास्तवमा यो जब खेलाडी भएर जान्छ नि, यो त या भएर जान्छ हैन। त्यस कारणले यहाँ ए फर या हुन्छ भन्ने पनि बुझ्नु पर्यो हामीले। अब यो ए फर या भएर एपिपिएलई एप्पल, एसिटी याट, सिएटी क्याट भएको हो, किनभने यो ए को अवस्थामा त रहन्न नि हो। अहिले हामी यहाँनिर छौँ, जस्तो ए फर या भएरै एपिपिएलई एप्पल भएको हो। यहाँ जुन रातो या लगाइएको छ नि, एमा रातो छ नि, यो ए भनेको या हुन्छ नि त। अब
हजुर सर।
मैले यो भन्न खोजेको हजुरहरूलाई, ए फर या हुन्छ, जस्तो एपिपिएलई एप्पल, सिएटी cat, MAN
cat, man,
TAP tap,
tap,
B for ब हुँदो रहेछ। नेपाली मैले अघि सुरुमा हजुरहरूलाई भनेको थिएँ, कलम लेख्यो भने कलमै हुन्छ, तर पिएन भनिन्न, पिएन पेन, पी फर प भएर हो त्यो। बी वर्डमा जाने बित्तिकै ब हुन्छ, जस्तो बिएलएल बल, बिआरआइएनजी bring, बिएनसिएच bench, बियुवाई by, be for ब भयो। सी सी बी सीमा रहन्छ त?
बोय,
रहँदैन। सिएलएल सिए सिओएलडी CH catch भयो।
कल, कल, can, cold,
त्यस कारणले त हामीले यहाँ सी फर क लेखेको हो नि, त्यसै लेखेको त होइन होला।
क्याच।
सी फर स पनि हुन्छ। कस्तो अवस्थामा स हुन्छ ल भन्नुहोस् त? सी फर कस्तो अवस्थामा स हुन्छ? ल सीको पछाडि ए आयो भने त सिएटी क्याट भयो। सिएटी के भयो?
क्याट।
क्याट। सी फर क भयो। सी कस्तो अवस्थामा स हुन्छ?
या आउने।
ल म पछि भन्छु हजुरहरूलाई। सी को पछाडि कुन कुन अक्षर आएमा सी फर स हुन्छ?
क्याट।
ल थाहा छ हजुरहरूलाई?
भवेल साउन्ड आयो भने।
अनन्त सरलाई थाहा हुनुपर्ने।
सीको पछाडि भवेल भयो भने स लिन्छ कि क्या?
प्रफिट हो नि त हन्ड्रेडमा हन्ड्रेड।
हजुर।
कन्सोनेन्ट, सीको पछाडि कन्सोनेन्ट आयो भने त्यसले क उच्चारण गर्छ?
ल होइन, कन्सोनेन्ट त सीको पछाडि कन्सोनेन्ट आउँदैन धेरै जस्तो, जस्तो सिएटी क्याट भयो,
क्याट।
सिएएन can हुन्छ, सिएएन can.
सिवाइसिएलई साइकल।
अब आयो, अब आउँदै हुनुहुन्छ।
सिआई
ल ल यसलाई पछाडि पहिला यो याब गर्न सकौँ, याब गर्न सकौँ, त्यसपछि म भन्छु ल हजुरहरूलाई। अनन्त सरले निकाल्न खोज्नु भएको छ, ल सोच्नु होला। ल सीको पछाडि कुन कुन अक्षर आएमा स हुन्छ, सी कस्तो अवस्थामा स हुन्छ र कस्तो अवस्थामा क हुन्छ, एउटा नियम छ, त्यो नियम म भन्छु। पहिला हामी यो सकौँ, यो नियममा जान्छौँ। ल हामी ए फर या, बी फर ब, सी फर क, कहिलेकाहीँ सी फर स पनि हुनसक्छ, त्यहाँ एउटा नियम छ, त्यसलाई पछि भन्छौँ हामी। जेडसम्म लेखेर डी फर ड, E for A, F for फ, जी फर ग, एस फर ह, त्यसपछि I for E, J for ज, के फर क, एल फर ल, एम फर म, एन फर न, ओ फर ओ, पी फर प। अब हामी क्यू फर क, ल यो पनि लेखिहाल्नुहोस्, क्यू फर क हुन्छ, जस्तो क्युयुइएन क्विन, क्यू फर क
क्विन, क्विन।
हो कि होइन? Are for र हुन्छ, आरएम राम त्यसै भएको होइन, are for र भएर भएको हेर्नुहोस् है। एस फर स हुन्छ, एसयुएन सन त्यसै भएको होइन, एस फर स भएरै भएको। टी फर ट हुन्छ, टिआइजिआर टाइगर त्यसै भएको होइन, टी फर ट भएरै भएको।
टीबाट जहिले पनि ट साउन्ड हुन्छ। हेर्नुहोस् है, ए फर के हुँदो रहेछ? या।
या।
ए फर या।
ब।
ए फर या, AC yacht, CAN can, okay, HAD had, MAD mad, A for या हुन्छ। बी फर ब, बिएलएल बल, बी फर ब भएर भएको हो। BNCH bench, B for ब। सी फर क, CAT cat, CAN can, CLL call, D for ड, DOG dog, DEN den, DAD dad, D for ड।
Donkey.
Donkey, yes, D for donkey पनि हुन्छ। ई फर ए हुन्छ, जस्तो ई फर ए, जस्तै इजिजी एग हुन्छ। Egg, E for A.
Elephant.
Yeah, F for FIS fish, G for ग, GUN gun, GET get, S for ह।
L. यो Boot.
Yes, S for ह, HOUSE house, HEN hen, HOUSE house भनेको घर, HEN hen, I for E, J
Hunter. Hunter.
Hunter, HUNTR hunter, I for E हुन्छ।
इन्टरभ्यू।
जस्तो इन्टरभ्यू, INTER VIEW interview, FISH fish पनि हुन्छ। यहाँ बिचमा आयो भने I. J for ज, JUG jug, JUMP jump, JM jam, K for क, KING king, KIT kite, KILL kill, यस्ता वर्डहरू आउँछ। एल फर ल, LION lion, M for म, MAN man, ME me, N for न, NEST nest, NO no, O for O, ORANG orange,
Orange.
P for प, PEN pen, Q for क, queen, R for र, RAM Ram, RED red, RIGHT right, RUND round, S for स,
Red.
SON sun छोरा, SUN sun Surya, T for ट,
SON sun.
T for ट, TIGR tiger, TN 10 भनेको 10, TEMPLE temple भनेको मन्दिर, टी फर ट।
टेन्सन।
अब अर्को या ब क ड ए फ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज, कतिवटा बाँकी रह्यो? यु भ ओ एक्स ए ज, यु भ
You.
You भ ओ, यु भ ओ एक्स, अलि अगाडि देखाउँ है। यु, यसलाई युलाई यु नै भन्न सक्छौँ हामीले। यु, अर्को भ,
भीलाई भीलाई भ।
भ, यस, व,
व।
वा।
व, व, यु, व,
वा। वा।
व, यु भ व एक्स।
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 यु भ व एक्स।
एक्स।
यु भ व एक्स ए ज।
वाइ।
ए
ज।
ल।
जेड।
हुन्छ।
जेड।
ल।
ज्याक्सन।
के के भयो? जस्तो you, UTENSIL utensil हुन्छ है, UTENSIL utensil, VAN Van,
United. Man.
WALK walk, ATCH watch हो, यस्तो हुन्छ। X RAY x-ray.
X-ray.
Y YAK
X-ray A. Yak.
Z for ज, RA zebra,
You. Z E B
ZEBRA zebra, यो हुन्छ। हाम्रो सीता म्याम आउनु भएको छ छैन क्या उहाँ? आज हिजो एकछिन आउनु भएको थियो कति। ओके, यसरी हामीले यस्तो वर्डहरू U for U, V for V, W for W, X for X, Y for Z for ज।
O. X. ज।
यसरी या ब क ड, ए फर या, ए फर के हो?
या।
ए फर
या।
हामी यसमै जान्छौँ। ल, हामी लेटर्समा ए फर या भन्यौँ नि हामीले।
या।
A for yeah, A for what?
या।
ल, ए फर या भन्यौँ हामीले। ए फर या कस्तो अवस्थामा ए फर या हुन्छ? जस्तो CA CAT।
Cat.
Cat. CAT के हुन्छ? ए फर या, CAT।
Cat. Cat.
Cat.
Cat.
Cat भन्ने हो। CAT।
Cat.
किन क्याट भनेको?
क्याट। ए ए यसलाई या उच्चारण गर्ने।
क्या।
अघि हामीले भनेको थियौँ नि, प, पीबाट प आउँछ, टीबाट ट आउँछ, सीबाट केबाट र कहिलेकाहीँ सिएचबाट क आउँछ। यिनी यिनी अक्षरबाट पीबाट प, पी फर ट हुन्छ, टी फर ट, सी फर क, के फर क, सिएच फर क हुन्छ। तर वर्डको सुरुमा आएमा, वर्डको कहाँ सुरुमा के आएमा, के आएमा यी यो
प।
पी, टी, सी, के र सिएचबाट उच्चारण सुरु भयो र यिनीहरूको साउन्ड के आउँछ?
या।
पटक। सुन्नु।
पटक।
फेरि मैले यसलाई फेरि भन्दैछु है, अब चाहिँ बिर्सिनु हुँदैन।
टक।
यदि कुनै वर्ड पीबाट सुरु भयो र त्यसको साउन्ड प भयो, टीबाट सुरु भयो ट, टी अथवा के अथवा सिएचबाट आयो र त्यसको साउन्ड के?
प। साउन्ड ट। क।
क। भने वर्डको सुरुमा, हेर्नुहोस् है, वर्डको सुरुमा पछाडि भनेको छ नि यहाँ, वर्डको सुरुमा यदि पी, टी,
सी।
पीबाट प, टीबाट ट, सीबाट क, सी, के, योबाट क छ भने अब यो प के हुन्छ?
के।
फ हुन्छ।
फ।
यस्तो फ हो नि फेरि।
ए।
फ, फ।
फ।
फ, नट। यो भनेको लेबियोडेन्टल भन्छ।
फ।
क्याट।
आदि फ।
हो, यो भनेको हो यो FAT।
Fat.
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 Fat. Fat. Fat.
Fat.
माथिल्लो दाँत तल्लो ओठलाई छुने हो हामी।
फ्याट।
फ्याट, फ्याट यस्तो हुन्छ। फ्यान, फ्याट यस्तो भनौँ न, फ्यान।
फ्याट, फ्याट भन्नु भएन।
यो छुट्टै हो, तर यो त फर्सी फ हो नि फेरि हो। फ, फ। माथिल्लो दाँतले तल्लो ओठलाई छुने होइन, माथिल्लो ओठले तल्लो ओठलाई छुने।
फ।
फ, फ। जस्तो यसरी यो सुरुमा पी भयो भने यो पी फर प नभएर अब फ हुन्छ।
फ हुन्छ।
पीबाट सुरु भयो भने ट नभएर यो ठ हुन्छ। सीबाट, केबाट, सिएचबाट छ भने क नभएर ख हुन्छ। यसलाई भन्छ इङ्ग्लिसमा एसपिरेसन, एस्पिरेटेड साउन्ड्स भन्छ। पीबाट प साउन्ड हुन्छ, पी फर प, टी फर ट हुन्छ। सी, के र सिएचबाट कहिलेकाहीँ ओ सुरु भयो भने पनि क हुन्छ। तर यदि वर्डको सुरुमा कुनै पनि इङ्ग्लिस वर्डको सुरुमा पी आयो भने यो पी अब प नभएर के हुन्छ? फ।
फ।
वर्डको सुरुमा टी आयो भने त्यो ट नभएर के भन्छ? ठ।
ठ।
र वर्डको सुरुमा सी अथवा के अथवा सिएच आयो भने यो क नभएर के हुन्छ?
ख।
ख।
ख। ख।
चाहिँ ख हुन्छ। ल, अब हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तो हामीले यहाँ सिएटी के हुन्छ?
Cat. Cat.
Cat. CAT.
Cat.
Cat.
Cat.
बिरालो कहाँ छ? बिरालो कहाँ छ भन्नु पर्यो हामीलाई। बिरालो कहाँ छ?
Where is cat?
इङ्ग्लिसमा वेयर भन्छ। Where is the cat?
A, where?
Where is the cat?
Where is the cat? बिरालो कहाँ छ भन्दा हामीले के भन्ने? Where is the cat?
Where is the cat?
Yeah, where is the cat? बिरालो कहाँ छ?
त कसरी आयो सर?
Where is the cat?
Cat.
Cat.
ट त पछाडि छ त, लास्टमा, सुरुमा आयो भने मात्रै हो। छ।
The.
Where is the cat? बिरालो। Where is the cat? जस्तो हामीले यसलाई अब बिरालो कहाँ छ, बिरालो नै कहाँ छ भन्दा हामीले द लागेको। जस्तो बिरालो कहाँ छ भन्दा यहाँ बिरालोलाई खोजिरहेको अवस्था छ नि त।
Where is the cat?
Where is the cat? किनभने जसले यो where is the cat भनिरहेको छ नि, यो मान्छे बिरालोसँग परिचित छ पहिले नै। यस्तो क्वेसन सोद्धाखेरि एउटा बिरालो कहाँ छ भन्न पनि सकिन्छ। Where is the cat? एउटा बिरालो कहाँ छ? सबै बिरालाहरू यहीँ छन् तर एउटा बिरालो छैन। Where is the cat? यस्तो अवस्थामा where is the cat?
Where is
एउटा बिरालो कहाँ छ भन्दा where is the cat, अथवा बिरालो कहाँ छ भन्दा, एउटा बिरालो कहाँ छ भन्दा where is the cat? बिरालो कहाँ छ भन्दा तोकेर ल्याउँ ल, where is cat? अर्थात् हामीले CAT cat, A for या भयो है। ल अरू ए फर या, HAT
Hat.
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 AT hat, A for या हुन्छ।
Hat.
या HAT hat. जस्तो मेरो ह्याट कहाँ छ? मेरो ह्याट, ह्याट भनेको गोलो वरिपरि यस्तो गोलो भएको टोपी हुन्छ नि,
टोपी।
Yes.
Hat.
Michael ज्याक्सनको।
मेरो hat.
Where is my hat?
मेरो ह्याट कहाँ छ भन्नु पर्यो भने कहाँ भन्दा हामीले Where is my hat?
Where is Where is my hat?
My hat. मेरो ह्याट कहाँ छ? Where, where, कहाँ भन्दा where, where is
Where is the
Where?
ल,
Where?
Where is my hat?
Where?
ल अरू अरू वर्डहरू ए फर या हुँदो रहेछ।
ओहो।
जस्तो MAT mat.
Mat.
Map.
भनेको गुन्द्री, गुन्द्री।
गुन्द्री।
Rat.
होइन? Yes, mat. RAT
Rat.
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 Rat मुसो। अरू
मुसो।
HAD had भनेको थियो अथवा सँग थियो, थियो।
Pad.
सँग थियो। जस्तो मसँग एउटा कलम थियो भन्दा के भन्ने हामीले?
I had one कलम.
I had a pen.
Had a Yes,
Pen. I had a pen.
सँग एउटा कलम।
Pen.
I had a pen.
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 Pen. त्यस्तै थियो पनि हुन्छ।
Pen.
जस्तो थियो भन्दा कसरी हुन्छ ह्याड पछि?
Was.
थियो भन्दा ह्याड पनि हुन्छ।
I had.
I have been.
Was मात्र होइन, ह्याड भनेको थियो पनि हुन्छ नि।
I had pen.
मैले भात खाएको थिएँ, उसले भात खाएको हेर्नुहोस् है, उसले भात उसले भात
Had. I had had. I had have.
Had
खाएको
Yeah.
थियो।
He had.
Had have.
Had.
I had have.
He had eaten
He had
Eat rice.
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 Eaten rice.
उसले भात खाएको थियो।
थियो।
यस्तो अवस्थामा he had eaten rice भन्दा, उसले भात खाएको थियो भन्दा हामीले जुन he had eaten rice भन्यौँ नि, यहाँ चाहिँ HAD Had means थियो भन्ने हुन्छ।
Had.
थियो हुन्छ।
He had eaten rice, उसले भात खाएको थियो है त। त्यसै गरेर उसले भात खाएको थियो भन्दा he had eaten rice, अर्थात् भर्ब थ्री छ भने ह्याडको अर्थ थियो हुन्छ। यदि भर्ब थ्री छैन, नाउन छ भने यस्तो अवस्थामा ह्याडको अर्थ फेरि सँग थियो भन्ने हुन्छ। जस्तो मसँग मेरो भाइ थियो, मसँग मेरो
थियो।
भाइ थियो, मसँग मेरो भाइ थियो।
I have brother.
I was my brother.
I had.
मसँग मेरो भाइ I had my
I had my brother.
I had my brother. मसँग मेरो भाइ थियो।
यसमा वाज चाहिँ लाग्दैन सर?
वाज लाग्दैन। सँग थियो भनेको छ नि, मसँग थियो भन्दा मसँग थियो।
I had.
I had मसँग थियो। I had मसँग थियो। मेरो भाइ भन्दा my brother हुन्छ। अब जस्तो my brother was with me पनि हुन्छ फेरि। भाइ मसँग थियो। ल एकछिन है त। ल MAT mat, RAT rat, HAT hat, यो त हामीलाई थाहा भयो हो। अब यो वाजको कुरा ल्याउनु भएको छ नि, वाजको कुरा हामी खासमा एफ र यामै छौँ। मसँग मेरो भाइ थियो, I had my brother. मेरो भाइ मसँग थियो, मेरो भाइ मसँग थियो।
My brother was with me.
यस, यस्तो अवस्थामा त फेरि हामीले मेरो भाइबाट वाक्य बनाउनु पर्यो भने my brother
Was with me.
My brother was with me हुन्छ, वाज लाग्छ।
तिम्रो मासु कस्तो?
हेर्दा दुईवटा वाक्य, बोथ सेन्टेन्सेस सिम सिमिलर। शाब्दिक रूपमा यो दुवै सेन्टेन्सको अर्थ एउटै एउटै हुन्छ। जस्तो मसँग मेरो भाइ थियो, I had my brother. मसँग थियो, मसँग एउटा कलम थियो, I had a pen. मसँग मेरो भाइ थियो भन्दा I had my brother. मसँग एउटा झोला थियो, I had a bag. यसैले हामीले मेरो भाइ मसँग थियो भन्नु पर्यो भने my brother, my BROTHER, brother was
Was with me.
सकिन्छ।
मेरो भाइ मसँग थियो भन्दाखेरि I had भन्यो भने चाहिँ मिल्दैन है?
मेरो भाइ भन्दा my brother was with me होइन, मसँग थियो भन्दा मात्रै हामीले I had भन्नु पर्यो।
मसँग।
तर यो फेरि a pen was with me यस्तो हुँदैन नि। जस्तो मसँग एउटा कलम थियो, निर्जीव वस्तु छ भने फेरि हुँदैन नि।
हुँदैन, ह्याडै हुन्छ।
एउटा कलम मसँग थियो यो भनिँदैन। एउटा कलम मसँग थियो भन्छौँ कि हामीले मसँग एउटा कलम थियो, मसँग एउटा थियो मात्रै।
मसँग एउटा कलम थियो।
मसँग कलम अथवा एउटा कलम थियो यो भन्छौँ। एउटा कलम मसँग थियो भन्छौँ र भन्दैनौँ।
Had a pen.
मसँग एउटा कलम थियो भन्छौँ, एउटा कलम मसँग थियो।
I have one.
अथवा हामी
I have one pen with me.
I had a one pen.
I had
मसँग एउटा कलम थियो, एउटा कलम मसँग थियो।
I had a pen.
एउटा कलम मसँग थियो। आखिर जे भने पनि यहाँनिर अ पेन वाज विथ हुँदैन, किनभने कलम भनेको त निर्जीव वस्तु भयो नि, होइन? हो र? कलम हिँडेर आएर काखमा बस्छ?
बस्दैन।
भाइ त बस्न सक्छ, भाइ त बस्न सक्छ त, होइन?
बस्दैन सर। हजुर सर।
जस्तो हामीले I had my wife भन्छौँ अथवा my wife was with me भन्न मिल्यो। श्रीमती त नजिक आएर बस्न सकिन्छ नि, अथवा श्रीमान त नजिक आएर बस्न सक्नुहुन्छ नि त। श्रीमती पनि नजिक आएर बस्न सक्नुहुन्छ। यस्तो यस्तो चिजहरू जो व्यक्ति अथवा अन्य जनावर छ जो आफूसँग साथमा आउन सक्छ भने यस्तो अवस्थामा हुने हो। कलम त आएर बस्दैन कलम। त्यसैले मसँग एउटा कलम थियो, एउटा कलम मसँग थियो, जे भन्दा पनि यहाँ I had a pain नै भन्ने हो।
I had a
I had a pen.
Had a pen, H या भयो। I had a pen, मसँग एउटा कलम थियो। अब व्यक्ति अथवा जस्तो अथवा जनावर व्यक्ति विषय गरेर मसँग एउटी बहिनी थिइन्, मसँग एउटी बहिनी थिइन् र एउटी बहिनी मसँग थिइन्, अरू बहिनी। अब यहाँ सेन्स कहिलेकाहीँ फरक हुनसक्छ। एउटी बहिनी मसँग थिइन् भन्यो भने यो दुईटा वाक्यको अलिकति फरक अर्थ चाहिँ हुन्छ, सिमिलर मिनिङ नहुन सक्छ। जस्तो मसँग एउटी बहिनी थिइन्, एउटी बहिनी मसँग,
Had a sister. A sister was with.
मतलब बहिनीहरू धेरै हुन सक्छ हो, बहिनीहरू धेरै हुन सक्छन्, तर त्यो बहिनीहरू मध्ये पनि एउटी बहिनी चाहिँ मसँग थिइन्।
यो वाक्य यो सेन्समा हुनसक्छ। माथिल्लो वाक्य मसँग एउटी बहिनी थिइन्, पहिले थिइन्, मसँग एउटी बहिनी थिइन्। अब बहिनी भन्ने बित्तिकै जो अन्य जोसुकै बहिनी हुनसक्छ, फुपूको छोरी अथवा अरू कोही बहिनी। यस्तो सेन्समा भन्नु पर्यो भने I had a sister.
I had a one sister.
One भन्नु पर्यो, I had a sister पुगिहाल्छ कि त I had one sister भन्नु पर्यो। अलाई हटाएर हामीले I had one sister भन्न सक्छौँ। I had one sister भन्न चाहिँ सकियो। त्यसै गरी एउटी बहिनी मसँग थिइन् भन्दा अब
I have
A sister was with me.
A sister अथवा one sister.
One sister.
A sister was with me.
A sister was with me.
Was with me. Thin.
अब हामीले कहिलेकाहीँ the sister was with me पनि भन्न सक्छौँ, होइन? बहिनी मसँग थिइन् भन्दा, बहिनी मसँग थिइन् भन्नु पऱ्यो भने the sister was with me. एउटी बहिनी मसँग थिइन् भन्दा अ सिस्टर पनि भन्न सकियो, a sister was with me पनि भन्न सकियो। अर्थात् हामीले ह्याडले, ह्याड हुँदा लाग्दैन, मसँग थिइन् भन्दा के भन्ने? I had भन्नु पर्यो।
Had.
थिइन् भन्दा आइसँग ह्याड चाहियो, ह्याडले सँग थिइन् भन्ने हुन्छ। तर वाजको प्रयोग गरियो भने यहाँ के लगाउनु पर्यो हामीले?
With. सँगै।
सँग। एउटी बहिनी मसँग थिइन् भन्दा a sister was with me भन्नु पर्यो। यो हुन्छ। यसरी ए फर या। ल, ए फर यामा अरू के के थियो? एमएडी म्याड भने के? म्याड भनेको
मेडी पागल।
गुन्द्री।
पागल।
ए पागल।
ए फर या। एसिटी
एक्टर कार्य।
अभिनय गर्नु, काम गर्नु पनि हुन्छ।
अभिनय। अभिनय।
काम गर्नु, कुनै काम गर्नुलाई एक्ट, कुनै कार्य गर्नु, एक्सनबाट एक्ट। त्यसै गरेर टिएक्स के हुन्छ? ट्याक्स, कर। Did you pay the tax? तपाईँले कर तिर्नुभयो, होइन? ल्याड भन्ने पनि हुनसक्छ कहिलेकाहीँ। ल्याड भनेको ठिटो, होइन? बिएडी ब्याड हुनसक्छ, ब्याड भनेको खराब। अरू के हुनसक्छ? ल, please you can think. SAD sad भयो, एसएडी SAD sad भयो।
BAD bad.
दुखी, दुःख।
दुखी, स्याड। He is sad, ऊ दुखी छ। Why is he sad? ऊ किन दुखी छ? यसरी ए फर या भइरहेको हुन्छ। एमएडी म्याड पागल, एसिटी एक्ट अभिनय गर्नु, काम गर्नु, टिएक्स ट्याक्स कर, एलएडी ल्याड ठिटो, बिएडी ब्याड खराब, एसएडी स्याड दुखी। ए फर या। अरू के हुन्छ होला? अर्को के थियो? बी फर ब, होइन? ओके, बी फर ब, बी फर ब, यो त हामी सबैलाई थाहा छ। जस्तो बिइएनसिएच बेन्च,
बेन्च।
होइन? बेन्च भइहाल्यो। बिआइआरडी के हुन्छ? बिआइआरडी
Bird.
Bird.
Bird, बिआइआरडी bird, चरा, चरो, होइन?
बर्ड। Bird. Bird.
BED bed.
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 Then I go to bed to sleep. I go to bed to sleep. त्यसै गरी अरू बिओटिटिएलई के हुन्छ?
Bottle.
बोतल।
बोतल, बोतल। बियुटिटिआर के हुन्छ? बटर, बटर, नुन। बियुटिटिआर बटर।
बटर।
बी फर ब हुन्छ।
Bomb.
Where is the bed?
Bomb.
कहाँ छ? There is a bird. We sleep on a bed. There is a bottle. Butter. I like butter.
B O
I like butter. यसै B for B. C for C for
क। क।
D for dog. ल, मैले अन्त्यमा एउटा सीको उच्चारण कस्तो अवस्थामा क, कस्तो अवस्थामा स हुन्छ भनेको थिएँ।
ड।
सीको उच्चारण दुईटा हुन्छ, सी फर क पनि हुन्छ, सी फर स पनि हुन्छ हो। फर क पनि हुन्छ, सी फर स पनि हुन्छ। कस्तो अवस्थामा सी फर क हुन्छ, कस्तो अवस्थामा सी फर स? ल, सी फर क पनि हुन सक्छ, सरी, सी फर स पनि हुन सक्छ। ल हेर्नुहोस् है, सीको पछाडि इआइवाई आएमा स हुन्छ, अरू बेला क हुन्छ। सीको पछाडि सी प्लस इआइवाई भन्छ यसलाई, इआइवाई छ भने स हुन्छ, अर्थात् सी प्लस इआइवाई छ भने सीको अर्थ के हुन्छ? स। यही हो नियम। अरू अक्षर आयो भने पछाडि क हुन्छ, तर सीको पछाडि के आउनु पर्यो? इआइवाई।
E I Y.
Y आयो भने स, तिनवटा अक्षर आयो भने।
C I.
अब जस्तो अब हामीले हेऱ्यौँ भने सीको पछाडि के आउनु पर्यो? सी प्लस कि त ई हुनु पर्यो, कि आई हुनु पर्यो, कि वाई हुनु पर्यो।
E Y.
यो भयो भने सी फर स हुन्छ। छोटोमा बुझ्ने तरिका यही हो। इआइवाई छैन भने क हुन्छ। सीको पछाडि के छैन भने इआई
E I Y.
इआइवाई नभएमा के हुन्छ? क हुन्छ।
क।
इआइवाई बाहेक अरू, इवाई बाहेक अरू भने पनि भयो, इआइवाई नभएमा भने पनि भयो, इआइवाई बाहेक अरू
अरू।
अरू लेटर छ भने के हुन्छ? क हुन्छ। सी फर या यसरी सीको पछाडि यदि इआइवाई छ भने स हुन्छ।
क।
इआइवाई हुनु पर्यो। जस्तो सीको पछाडि ए आयो भने के भयो? स भयो त यो?
होइन।
होइन। सिएटी क्याट।
क्याट।
एलएल Cat.
Cat.
खल।
एलएल खल।
खल।
सिएएलएनडिआर के भयो?
क्यालेन्डर।
Calendar. Calendar.
यहाँ सीको पछाडि ए आयो नि सबैमा, होइन र? यहाँ के परेको छ?
क्यालेन्डर।
इआइवाई भनेको नि त, होइन र? हो कि होइन?
Yes sir.
त्यसै गरेर सिओएलडी के भयो?
Cold.
Cold.
EIYY आएन, सिओएलडी कोल्ड, होइन? सिआर
Car.
Car.
CR
Car.
सिआरओडब्लुडी।
Crow.
CR
Crow.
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 सिआरओडब्लु crow.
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 होइन?
Crow.
त्यसै गरेर टिएटिसिएच।
Crow. Cat.
Cat.
Catch. Catch.
Cat.
सिएलओयुडी।
Cloud.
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 सिएलओयुडी।
Cloud.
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 AP.
Clap.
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 सिएलइएन।
Clean.
Clean.
Clean. सिएलइएन।
Clean.
Clean. सिएलइएन clean.
Clean.
एससिआरइइएन।
Screen.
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 यो जति वर्डहरू लेख्यौँ सीको पछाडि कतै पनि इआइवाई छैन।
Screen.
छैन।
त्यस कारणले क भयो। सी प्लस इआइवाई बाहेक अरू लेटर भएमा क हुन्छ।
क हुन्छ।
जति होस् इआइवाई आउनु भएन, इआइवाई बाहेक अरू लेटर भएमा क हुन्छ। अब स कस्तो अवस्थामा हुन्छ सीको पछाडि?
Cycle.
E I Y.
इआइवाई। ल, सिइएलएल।
Cell.
Cell.
सिएनटिआइएमइटिआर centimetre होइन र? सेन्टिमिटर भयो नि।
होइन? सिइएमइएनटी।
Centi.
सिइएमइएनटी के भयो?
Cement.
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 सिएमइएनटी cement.
Cement.
सिआइटिवाई के भयो?
सिटी।
सिटी भयो, यहाँ किटी हुँदैन।
सिटी।
सिआइटिवाई सिटी।
City.
सिआइटिवाई सिटी भनेको सहर।
सिटी।
अरू के के?
Cycle sir.
सिवाइसिएलई cycle. सिवाई Cylinder.
cycle.
सिवाइएलआइएनडिआर।
Cylinder.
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 Cylinder पनि हुन्छ होला नि सर।
त्यसै गरी अरू?
Cylinder sir.
Circle.
Spelling C
CIRCLE.
Circle होइन, सिआइआर सिएल सर्कल भयो। अरू के के हुन्छ? जस्तो सिएलएल सेल ई आयो, CNTIMETR centimeter, CMENT cement, CITY city, CYCLE cycle, CYLINDER cylinder, CIRCLE circle. अरू सिआई के हुनसक्छ? त पछाडि पनि त आउन सक्छ नि कहिलेकाहीँ सिआई। जस्तो एमआइसी माइस भयो, भएन र? सीको पछाडि ई आयो नि त, माइक हुने कुरो भएन। एमआइसी माइस।
Nice. NIC nice.
आरएसी के भयो? आरएसी Race, दौड भयो नि त।
Race.
RAC race, FAC FAC
race.
TWICE twice.
Face.
टिडब्लुआइसी twice. यो सीको पछाडि ई आउने बित्तिकै स भयो नि त। ट्वाइस भनेको दुई पटक, आरएसी रेस भनेको दौड, एफएसी फेस भनेको अनुहार, टिडब्लुआइसी ट्वाइस। त्यसै गरेर सिनेमाको स्पेलिङ के हुन्छ? सिनेमा।
CI N
CI
NEMA.
EMA के हुन्छ? सिआइएनइएमए सिनेमा हुनुको कारण सीको पछाडि आई भएर हो, होइन र? सिनेमा। त्यसै गरी जुस हुन्छ, जेयुआइस के भन्छ?
Juice. JUICE.
जेयुआइसी।
Juice. Juice.
अरू के के हुन सक्छ? सीको पछाडि इआइवाई। सिआई जस्तै ICE भयो, आइसिई आइस, आरआइसी राइस, होइन र?
ICE ice. RIC rice.
Ice cream.
त्यो भएन। जेवाइसी जुस। के को पछाडि? सीको पछाडि आउनु पर्यो हो, मिल्यो यो पनि। आइस, सीको पछाडि ई आयो नि त, होइन नि? आइसक्रिम भयो। ओके। आइस।
एसी।
हजुर?
एसी मिल्छ कि मिल्दैन सर?
एसी जस्तो सिई हुन्छ। एसी, एसी भने त त्यो छुट्टै भयो, एयर कन्डिसनर भयो कि त्यो त। एसी यो फरक कुरा हो, यो एब्रिभिएसन फर्ममा गयो। ल ठिकै छ। जे होस्, हामीले सीको पछाडि इआइवाई आयो, जस्तो सिवाइसिएलई साइकल, त्यसै गरेर एमआइसिई माइस, सिएमइएनटी सिमेन्ट, अथवा अरू वर्ड हुनसक्छ, अरू अरू वर्डहरू हुनसक्छ। अहिले हाम्रो भनौँ न हाम्रो सम्झ हजुर?
सेल्सियस।
Celsius.
Celsius, या सिएल एसआइयुएस सेल्सियस भन्दा पनि सिएल एसआइयुएस सेल्सियस। जस्तो यो सी बिचमा पनि आउन सक्छ, कहिलेकाहीँ अन्त्यमा पनि आउन सक्छ। जस्तो जुसमा अन्त्यमा आयो, आइसमा, राइसमा, माइसमा, राइसमा, यस्तो अवस्थामा आउन सक्छ। यो हुन्छ। आज के गरौँ, भोलि हामी थप लेटर्सको बारेमा या ब क र यसको बारेमा हामी पर्सि
Tomorrow.
आज यति गरौँ है त ल। Thank you so much.
Okay.
Good night.
Good night.